तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। जनमोर्चा काल हुँदै आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, जसले सिङ्गो जनयुद्ध आन्दोलन, 10 वर्षीय जनयुद्ध आन्दोलनमा आफ्नो जीवन लगाउनु भयो, श्रम लगाउनु भयो, तुलबहादुर घरती मगर कफन। म सर्वप्रथम आजको कार्यक्रममा कफनजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 70 वर्ष पुग्छु यो असार।
70 वर्ष।
हजुर।
यहाँको राजनीतिक यात्रा चाहिँ कति वर्षदेखि सुरु भएको थियो?
राजनीति मेरो यात्रा पहिला योभन्दा मैले मिस्त्री काम गरेँ। सबै ठाउँ हरेक यो भूभागभरि सबै मैले कब्जा गरेको थिएँ। र पछि आउँदा आउँदै जनमोर्चा युवा सङ्घ पञ्चायत शासन बेला फेरि म सभापति भएँ। जितेँ दिउँसै। दिउँसै चाहिँ वीरबहादुरज्यू अहिले यता कहाँ हुनुहुन्छ हुँदा त्यो मैले 42 भोटले जितेँ, उनले 19 भोट ल्याए।
कति सालको कुरा हो यो?
यो त धेरै वर्ष भइगयो हजुर, यो पहिले हो। त्यो साल थाहा छैन। पञ्चायत शासनले पञ्चायत व्यवस्थामा त्यो बेला त्यो सचिव वो भीमप्रसाद, प्रधान जोगप्रसाद यिनीहरू थिए।
पञ्चायती व्यवस्था।
त्यो बेला म उठेँ, यहाँबाट उठिसकेपछि म 42 भोटले दिउँसै जितेँ मैले। दिउँसै म दाङ युवा सङ्गठन, पहिला युवा सङ्गठन रहेछ क्या त्यहाँ।
हजुरले केमा जित्नु भएको रे? युवक।
पछि आयो जनमोर्चा। जनमोर्चा आइसकेपछि मैले फेरि जितेँ। अब यो घमण्डबहादुर रोका अध्यक्ष त्यो बन्यो। त्यसलाई उपाध्यक्ष मलाई के बनायो भन्दाखेरि उसलाई वैकल्पिक हाल्ने बनायो। उसले यसमा धोका कसले दियो भने उसले पेट पर्छ मास्टरले राजीनामा गर्ने। अब त्यो भएर त्यो छोडियो। 4 बजी गयो। अब प्रस्तावै आन्न नआने बेला त्यो के भयो भन्दाखेरि त धोका दिलो, जित्नु त पऱ्यो जनमोर्चाले भनेर जनमोर्चामा ठ्याक्कै मैले जितेँ, निर्वाचित भएँ। म निर्वाचित भएपछि बेलुका बेलुका थियो 5 बजीतिर मेरो ऊ भइगयो, फैसलो भइगयो। अब जनताले स्वीकार गरेपछि अब गर्नु पऱ्यो। त्यो भयो। त्यसपछि लाग्दा लाग्दै लाग्दा 5 वर्ष 6 वर्ष यो उसमा गरेँ मैले। त्यो गर्दा गर्दै अब आन्दोलन आइयो। अब उमा त आन्दोलन आइयो। त्यो लाग्दा लाग्दै म फेरि पार्टीमा लाग्यो। पार्टीमा जस्तो पासाङ
यो 2052 साल जनयुद्ध सुरु भइसक्यो।
हजुर हजुर त्यो भयो। मैले के गरेँ भन्दा अब त्यसै लड्दै लड्दै त काम गर्नै पर्यो भने गरिरहेँ गरिरहेँ। अब गर्दा गर्दै भूमि भइसके त जस्तो एक सपोज हुनु पऱ्यो। अब के त्यहाँ वैज्ञानिक तरिकाबाट काम गरे पो हुन्थ्यो, त्यो भएन। अब भूमिगत भएँ म। भूमिगत भइसकेपछि धेरै भूमिगत म करिबन अब जस्तो हाम्रो झन्कार भान्जा हुनुहुन्छ, उहाँहरू चाहिँ अलि पछिका र अहिले पनि मलाई सोध्दै हुनुहुन्छ। र त्यो भयो। त्यो भइसकेपछि अब त्यो
52 सालमा जनयुद्ध सुरु भयो, जनयुद्धदेखि पास कब्जा गर्ने एक कातामा कब्जा भएको थियो त यहाँ सहभागी हुनुहुन्थ्यो उनीहरू।
हजुर त्यो सबको सहभागी भएर त्यहाँ कब्जा गरेको सामानै यहीँ आए। यो मेरै घरमा अर्को भूमिगत घर थियो, त्यसमा सब कब्जा गरेर त्यो दाङका कब्जा गरेका समेत त्यो घरमा आए। आइसकेपछि मेरो बुद्धि पनि छ उसै। अब यहाँ महिला पुरुषलाई अब त्यो केटाकेटीलाई पनि त्यो सामान फेरि भित्राउनु पऱ्यो। मैले अब कहाँ पठाउनु पर्ने भन्ने भयो, फेरि उठेर पठाउनु त्यो सुरु सामान सप्लाई गरियो।
सामान यहाँले चाहिँ 52 सालदेखि जनयुद्ध सुरु, 10 वर्ष जनयुद्ध सुरु भइसकेपछि कुन कुन भूमिका निर्वाह गर्नु, जस्तै किसान सङ्गठन, पार्टीको सङ्गठन, त्यसपछि
मैले देख्नुहोस् त्यसमा म पार्टीमा लागिसकेपछि मलाई पौरो गर्यो 2052 सालमा
पुलिसले
पुलिसले पौरो गर्यो। अनि यहाँ कहाँ होइन होइन वो पुलिसले पौरो गरिसकेपछि म हिरासतमा बसेँ। अरे उठी यो जो के भनौँ अहिले मैले बिर्सेँ, उसलाई हाम्रो कृष्ण मोहरालाई जिताउने बेला र सभापतिलाई झोकप्रसादले जिताउने बेला म जेल पैसा हाने जस्तो जन्मकाल हजुर हजुर म त्यो गरेर होइन, जनमोर्चाकालमा भन्दा अलिक पछि त्यो गरेँ।
जनमोर्चा कालमा 48
गर्दा साथ अब मलाई 75,000 धर रोल्पाबाट मैले 16 दिन जेल हिरासतमा बसेर
निस्किनु।
निस्केँ। निस्केपछि इमान्दार हो भने त्यो ठिकै छ भने फेरि अब घर आइपुगेँ त्यो छोडिदिएपछि 18 महिना मुद्दा जितेँ पनि 18 महिना लडेँ, मुद्दा जितेँ। मुद्दा जितिसकेपछि अलिक खुला भयो। त्यसपछि फेरि रोमी अपरेसन पठाइदिइहाल्यो। रोमी अपरेसन पठाएपछि रोमी यहीँ मास्टर काँसेराम यहाँको हेडमास्टर त्यसले पौरु ल्याएर चाहिँ म कुकुर बाँधेको थिएँ, हिजो झ्याप्पै बसेको थियो लौ लौ। अब म त गोगा पनि भित्र बसी बसेको बाहिर आएपछि मलाई रात अब यहाँबाट पौरु गऱ्यो, मेरो बुद्धि डुङ्गा त पनि जाला सुन्यो यो तल लग्यो स्याहाँ लाग्यो बान्जा स्याहालाई लग्यो। स्याहालाई लगिसकेपछि यो डुङ्गा हान्न लाग्छ माथि, त पनि जाने सब भन्छ तल फेरि पुलिसले रोमन उजेलेर गुली हाने ठाउँ ऊ तपाईँको यो उहाँ कोट गाउँको उपाध्यक्ष यो उहाँको तल के भन्छन् यो उसलाई तिनीहरूले गोली हानेको थियो क्या। त्यो म त्यो गोली हानेको ठाउँ पनि गएँ। त्यो बेला अलि उही थियो भोकोलाई के गराएको गएँ कि उहाँ माडी पारबाट त्यो सल्लेरीबारीमा उ गरेको रहेछ, यहीँ हो यिनको ऊ ठाउँ खर्कबहादुरले र अपहरण गरिलो यो खर्कबहादुर उहाँको एरियामा
रोमी अपहरण अब त्यो पछि अब रोमी अपरेसन अरे धरपकड अब अपहरण गर्ने समात्ने पक्राउ गर्ने त्यो त अब बढ्दै गइहाल्यो।
धेरै बदलियो गइहाल्यो।
यहाँले चाहिँ भूमिका जस्तै मैले भने यहाँ कुन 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 सङ्गठनबाट आबद्ध भएर अगाडि बढ्नु?
बदल्यो। म जुन युवा सङ्गठनमा म अगाडि बढेँ, उहाँ चाहिँ म त्यो जित्ने
पहिला युवा सङ्गठनबाट सिकिहाल्नुभयो होइन, अब माओवादी आन्दोलन सुरु भइसकेपछि कुन सङ्गठन
मैले ऊ किसानबाट समाएँ, पार्टी सङ्गठनबाट समाएँ। मैले पार्टीले खटा किसानको ऊ आरबी भने म माथि माथि हजुर क्षेत्रीय सदस्य अहिले त त्यो कता गयो भने जस्तो मान्छु म।
किसान सङ्गठनको के हुनुभयो? क्षेत्रीय सदस्य। त्यति बेला तपाईँ किसान सङ्गठनको क्षेत्रीय सदस्य भइसकेपछि एउटा जिम्मा लिइसकेपछि यहाँहरूले पक्कै पनि अभियान पनि चलाउनु भयो होला।
त्योबाट
कहाँ कहाँ पुग्नुभयो अभियान चलाएर?
चलायो म पुरै अभियान चलाएर तपाईँको ठबाङ भयो, त्यो मिरुली भयो, त्यो उता के भने यता के भन्छ नि यहाँ तालाबाङ भयो, यहाँ यिनै ठाउँमा गयो।
यहाँले के भन्नुभएको थियो त्यति बेला किसान सङ्गठनको जिम्मेवारी लिएर त्यति अभियानहरू चलाउने बेलामा ती आधा सम्पूर्ण जनसमुदायलाई चाहिँ के भाषण दिनुभएको थियो त्यति बेला?
हामीले के गरेका थियौँ भने सर्वहाराको नेतृत्व हुन्छ, हामी किसान एकजुट हुनुपर्छ भन्ने त्यही हाम्रो आह्वानबाट अगाडि बढ्यो। र पनि यहाँ पनि चलाइयो। फेरि त्यो किसानी आन्दोलनमा के चलायो भने अब तपाईँको पिर्ले खोर्सानी लगानी भयो। मैले 2 क्विन्टल त खोर्सानी लगाएको म ठबाङ पठाएँ हजुर किसान वृद्धिको लागि।
किसान
अब तिन फलफुल खेती अब यहाँ पनि नगर्ने यो
सत्तामा चाहिँ सहभागी हुनुभयो कि भएन?
म भइनँ। मैले जब त्यो के भने भन्दा यो पासाङले अहिले त उपराष्ट्रपति पनि हुनुहुन्छ, अब उहाँले के भन्नु भने हाम्रो गुरुचौर बैठक बस्यो, त्यहाँ बस्ने बेला घमण्डमा रोका होइन, ऊबाट रापरबाट जानुपर्छ भन्ने कुरो म हुन्न, रापर सापर म त कम्युनिस्ट हो, रापरमा को लागि हामी विरोध गरिरहेछौँ भन्ने मैले राख्ने बेला म त्यहाँबाट छुटेँ र घमण्डबहादुर अध्यक्ष हुनुभयो। त्यो उहाँको के अरे त्यो उहाँको बोजिनको त्यो भान्जा हो, तिन दुईवटा उपाध्यक्ष तिनीहरू बने, मैले छोडेँ त्यो कुरो।
यहाँ चाहिँ 10 वर्ष जनयुद्धको त्यो क्रममा किसान सङ्गठनको जिम्मेवारी पनि सम्हाल्नुभयो, पार्टी सङ्गठनको जिम्मेवारी पनि सम्हाल्नुभयो। थुप्रै लडाइँहरू भए, थुप्रै लडाइँका मोर्चाहरू भए, यहीँ पनि अब बमहरू पड्किए, यहीँ पनि हेलिकप्टरको आक्रमण भए। लडाइँहरूमा सहभागी हुनुभयो कि भएन तपाईँ?
लडाइँमा म जाने कुरो त उ भएन, मलाई एउटा कुरो छुट्यो। अब बङ्गला जब लग्यो नि रोमे अपरेसनले, त्यहाँ गोली हान्यो राति 2 बजे, गोली मैले आफै 2 इन्ची छालेको छ।
कसलाई हाने? तपाईँले किन हानेको?
राति बाँधिएको छ के के गर्ने, पत्तर गुलीको यो भन्यो, मुजुरको उठायो, पाछाउको अपरेसन रहेछ त्यो रोमे अपरेसन, त्यो आयो यति छाल्यो पटाङ गरौँ, म त खुट्टी भाँच्यो क्या हो भने अब डर लाग्न अब मरिन्छ, केही फरक छैन भन्यो। सम्झने मान्छे रोन्सी लाग्छ, निक्ल्यो बड्डी फेरि गयो छ होइन, म जान्छु मरिनु होला त्यो केही छैन, नेपाली जनताले पाओस् र म मरे पनि ठिक छ भने रुने रुने गएँ मान्छे। त्यसबाट त्यहाँ पनि छुटकारा पाएँ। फेरि त्यहाँ फेरि अपरेसनले छोड्यो, त्यहाँ लिभर गएर 8 दिन जेल हाल्यो, बयान साइन लियो। ऊ चुरामणि आइजिबी आयो वहाँ बयान गर्न फेरि त्यहाँ रोल्पामा। झोकप्रसाद सुवेदी, तपाईँको कृष्ण घरती, यो पटेल सोझो मान्छे हो, यो पटेलले के ल्यायो भन्ने त्यहाँ कुरा राखेँ। राख्नु सोध्यो, मैले त्यस्तो पनि गर्न, यो पटेल मिस्त्री मान्छे हो, त्यो फर्निचर उद्योग गर्छ, मिस्त्री काम गर्छ भन्ने कुरा राख्दा बेला त्यसबाट म मुक्त भएँ। मुक्त भइसकेपछि फेरि आइयो पार्टी, आफ्नै पार्टीमा त लाग्नै पऱ्यो, जहाँ गयो भने जे गरे पनि। त्यो गरिसकेपछि अब म अहिले जो 70 वर्ष असार पुग्छु।
यहाँको जस्तै 10 वर्ष जनयुद्धमा अब त्यत्रो युद्ध गर्ने त्यति बेला त अब जस्तै अब प्रचण्डको नेतृत्वमा प्रचण्ड, मोहन वैद्य किरण, बाबुराम भट्टराई, अब रामबहादुर थापा, बादल, विप्लव, यहाँ थुप्रै नेताहरू अब त्यति बेला चाहिँ एकीकृत थिए। यहाँहरूसँग यहाँको भेट भयो कि
मैले भेटाउने सार्ता मेरै घरको अफिस यही छ। म यहीँ अफिस, ऊ प्रचण्ड भए, बाबुराम भट्टराई भए, ऊ विप्लव भए, त्यो अन्त पासाङ भए, कति नेता काठमाडौँ प्रत्येक नेताहरू।
उहाँहरूसँग के कुराकानी हुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो तपाईँले?
मैले त्यो बेला म थबाङ थिएँ, अरे मिरु सर भने यहाँ फेरि आर्थिक चाहिने भयो। आर्थिक चाहिने बेला आर्थिक 2 लाख रुपियाँ लिकन उहाँहरूले बुझाइने म घर आएँ। फेरि यो कार्यक्रम
बुझाउने बेलामा तपाईँलाई भेट्ने बेला के भन्नुहुन्थ्यो?
यही हो, क्रान्ति गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। र अब कहाँ छ त क्रान्ति भन्ने त आफ्नै मनमा छ, आफै गरे पो क्रान्ति हुन्छ भने मैले कुनै पनि पार्टीसँग म संलग्न भइनँ। तर पछि आउँदा आउँदै अब कतिपय मैले फोन गरेँ, जस्तो पार्टीबाट कुनै कमरेडहरू अझै पनि कमरेड भन्छु म त अझै पनि छु। त्यो गरी त्यो कति सामानको 8 दिन बस्ने बेला कति खस्यो, कति मेरै घरमा हो यो अफिस बसेको है, यहीँ पोस्टको चक्लेट त्यो पनि हालेँ, छोराहरू।
अब तपाईँ चाहिँ एकजना उमेरले पनि 70 वर्ष पुगिसक्यो भन्नुभयो होइन, र धेरै अब कालखण्डहरूलाई झेलेर आउनु भएको छ। त्यति बेलाको पञ्चायती व्यवस्था को केही कालखण्डहरू पनि यहाँले झेल्नुभयो। त्यसपछि त्यो 46को अब आन्दोलन पनि झेल्नुभयो, 52 सालको जनयुद्ध पनि झेल्नुभयो। के थियो त्यति बेला पञ्चायती व्यवस्थाको व्यवस्था र अहिलेको व्यवस्था कस्तो फरक पाउनुहुन्छ, कस्तो अन्तर पाउनुहुन्छ र तपाईँहरू 10 वर्ष जनयुद्धमा देखेका बाँडेका सपनाहरू कति पुरा भए जस्तो या नभए जस्तो के लाग्छ हजुर?
अहिले अब पञ्चायत व्यवस्था भन्ने कुरो त त्यो बेला आर्थिक समस्या पनि थियो। अब त्यो बेला त्यो नेताहरूले त्यो गर्ने कार्यक्रम पनि त्यति थिएन। अब कोहीले 20-25 रुपियाँ जरिमाना गर्ने, अब कोही खुबै खायो 500 खाना, त्यो बेला मैले त्यो अनुभव पनि गरेको छु। अब त्यो बेला त्यस्तै थियो, अब जसले जित्यो पैसा हाल्ने उहाँ जित्ने त्यो काम थियो। मैले त्यस्तो गर्न चाहिनँ। अहिलेको अवस्था अब भनौँ भने यो हाम्रो पार्टी एकदमै टुटफुट हुन्छ। मैले गम्भीर पनि छ। अब पार्टीमाथि एकाहरू मै पनि लाएँ, अब किरण भन्ने बेला म पनि यस चरणमा गएँ त्यसो। अब किरण पछि फिर्ता गरेर अहिले के छ भने यहाँ तोडफोड छैन, छैन। अब जस्तो तपाईँ पत्रकार जगत आउनुभयो अथवा कलाकार पनि हुनुहुन्छ, मैले चिने पनि आफ्नै भान्जा, कतिपय त्यस्तो कुटनीति भएका यहाँ भित्रभित्र अझै पनि हुँदैछन्। जस्तै एमाले बाहेक गए अहिले जान्छन् के त्यो मैले चाहना त्यस्तो गरिनँ।
तपाईँ उहिले तपाईँको घरमा पत्रकारहरू सबै बसेको सबै आएको अहिले चाहिँ हेर्नुहोस् अब अहिले चाहिँ अब प्रचण्ड एकातिर, बादल एकातिर, मोहन वैद्य एकातिर, विप्लव एकातिर, बाबुराम एकातिर भएको के थियो त्यति बेला तपाईँले सोच्नु भएको थियो भोलि यिनीहरू यस्तो होलान् भनेर?
त्यसो मतलब कुनै सोचै थिएन। क्रान्तिको भूत आयो, त्यो बेला क्रान्ति ठिक गर्छ भन्ने कुरा मैले सोचेको थिएँ। अहिले आएर त बेग्ला बेग्लै कहाँ त म बनाबन गर्छन्।
यसको खास जस्तै तपाईँ त एकदम पाको मान्छे होइन, धेरै मैले अघि पनि भने धेरै झेलेर आउनुभएको मान्छे, यस्तो हुनुमा चाहिँ यो पार्टी चाहिँ अब सबै यस्तो तहस नहस छेदविच्छेद हुनुमा चाहिँ खास को होला दोषी हो, कस्तो को बढी दोषी होला यस्तो
देख्नुहोस्, प्रचण्ड भनौँ एकदमै प्रचण्ड। अब तल तोडफोड गर्ने साथीहरूलाई मिलाइ लग्नु पर्नेमा त्यो नमिलेकन अब एका शक्तिमाथि सत्तामा जाने त हुँदैन। जस्तो पनि हामी तल बच्चाहरू छन् तिनलाई पाल्न गर्नु पऱ्यो। तल कार्यकर्ता कहाँ रोया छ, कहाँ छन् कार्यकर्ता, त्यहाँ मान्छे कोसँग छ, त्यो भेटघाटै छैन भने मेरो आह्वान के हो, यो ने फेरि यस्तो हो भने यो नेपाल कम्युनिस्ट पार्टी भन्ने टुक्रा टुक्रा भई जान्छ। मैले देखेको पनि छु।
अब यहाँले नयाँ खबर पाउनु भएको छैन, भर्खरै मात्रै अब संसद विघटन भएको थियो, त्यो फेरि सर्वोच्चले त्यसलाई पुनर्बहाली गरिदियो।
अझ पनि
त्यसपछि अहिले चाहिँ पार्टी राजनीतिक रूपमा पार्टी अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एमाले र नेकपा माओवादी केन्द्र एकता गरिएको थियो, त्योलाई चाहिँ वैधानिकता नदिएर फेरि सर्वोच्च अदालतले चाहिँ नेकपा माओवादी केन्द्र त्यतै उतैतिर, एमाले एमालेतिर भनेर उसले त्यस्तो फैसला गरिदिएको छ। यो कुरा थाहा पाउनु भएको छ कि छैन?
थाहा पाएको छु।
यो विषयमा चाहिँ के लाग्छ यहाँलाई? यो
कुरा हेर्नुहोस्, अब जसको महत्त्वपूर्ण छ त्यसकै जित जस्तो भ्या छ। यो गर्नु भएन हाम्रो नेताहरूले, जो जो पनि हुन्। एमाले अब एउटा बुब्रोमा हाल्यो, अब त्यो भए प्रचण्डजी पनि त्यहीँ बुब्रोमा जाने, अब कसो जोड्न सकिन्छ? जनता आर्थिक छ, यहाँ चेतनाभित्रै घुसिया छ हाम्रो। अब यो गर्ने बेला नेपाल अहिले तसनस छ हजुर। मैले ती भन्न चाहन्छु। र अहिले निसार पनि छैन, अहिले ऊ पनि छन्, यो कार्यकर्ता पनि कता जाऊँ र के गरौँ कस्तो गरौँ भन्ने अन्य अल्टामा छन्।
अन्यलमा छ। अब अन्तिममा चाहिँ हामी करिब अन्तिमतिर आइसक्यौँ। यो अन्तिममा तपाईँको घरमा बसेर खाना खानेहरू ती नेताहरू सबै नेताहरू त्यति बेला एकजुट थिए, आज छेदविच्छेद छन्। ती सबै नेताहरूलाई चाहिँ तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ ती सबै नेताहरू?
अब देख्नुहोस्, मैले पार्टीको कार्यक्रम विगतमै म लागिरहेको मान्छे पनि हो, तर यहाँको यो जुन हाम्रो नमुना स्कुलमाको अध्यक्ष पनि भएँ। जुटाउनुको लागि यिनी मास्टरहरूले पनि सल्लाह सुझाव दिने, खरो न वचन गरिकन उहाँहरूबाट पनि गर्ने मैले गरेको हुँ।
यस्तै हो भने त्यो यो नेताहरू अब यस्तो मिलेर जानुपर्छ, फेरि मिल्नुपर्छ, सब मिल्नुपर्छ।
सब मिल्नु
यो अहिले विप्लव त्यो भाइ हुन्थ्यो नि, अब त्यो भाइ पनि बस्ने, अब सब म भेटघाट छ कि केन्द्रीय नेतासँग। अब केन्द्रीय नेता त अहिले पासाङजी त अब माथि हुनुहुन्न, कहाँ छन्? अब विप्लव फेरि पनि वार्तामा आए, म बुझेको छु। यो आइकन यिनीहरू सब यहाँका कार्यकर्तालाई सुझाव सल्लाह उन त फाटे फाटे त्यस्तो नभइकन यहाँ एकदम सल्लाह सुझाव उसमा जस्तो गाविस होला, वडा होला, टोल होला, हामीले जस्तो सल्लाह एकत्रित गराउनु पर्यो।
सबलाई एकत्रित
तपाईँ यस्तो नगर्नु, फेरि पनि हाम्रो नेपाल भन्ने ढङ्गले बोलिदिनु पर्यो।
अब अन्तिममा यहाँ चाहिँ एकदम पाको होइन 70 वर्ष पुगिसक्नुभयो, राजनीतिक आन्दोलन र सिङ्गो अब समाजलाई पनि अब झेलेर आउनुभएको, अबको राजनीति चाहिँ कस्तो होला, के कल्पना गर्नु भएको छ तपाईँले? अब राजनीति कता जाला भनेर सोध्नु भएको छ।
अब राजनीतिक कल्पना त यसो हो, अब जस्तो नौलो जनवाद भन्यो, नौलो जनवाद पनि त्यो आयो एकछिन, नौलो जनवाद आफ्नै टाउकामा आगो हाल्ने आयो, अब आफै गऱ्यौँ, सबै गरे। अब हाम्रो पर्सिना किताबै छन्, उसै छन् इतिहास। अब के गर्नु पर्यो, फेरि पनि अगाडि बढ्नुको लागि सबै नेताजीहरूलाई मैले आह्वान पनि गर्छु र त्यस्तो गर्नुहुन्न। म नेपाली काङ्ग्रेसले मुद्दा हाल्यो तैपनि म हलचल भइनँ, म कोही पार्टी एकै चरणमा त्यति फरक परे हो, म गइनँ। यो प्रचण्डजीले म भन्छु, यस्तो अलि छटाछुल्टोको राजनीति गर्नु हुँदैन, किनभने गाउँ जनताले ऊ त मौसमी चन्ना उठाएको छ, उसले सहयोग गरेको छ, उसले कहाँ दुःख काटेको छ, यो बुझ्नु आवश्यक छ। मेरो आह्वान त्यही हो, नेताजीहरू त्यो जुन माध्यम होला तपाईँहरूको मार्फत त्यो सुनाइदिनु पनि होला भन्दै म यतिमा धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर आफ्नो विचार राखिदिनु भयो यहाँको लागि। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 स्थित यो साबिक कति 1 नम्बर वडा, साबिक 1 नम्बर वडा पनेराका एकदम धेरै राजनीतिमा आफूलाई खार्दै आउनुभएको, राजनीतिक जीवनसँगै समाजको सामाजिक उसलाई पनि मूल्य मान्यतालाई पनि एकदम नजिकबाट निहाल्दै आउनुभएका तुलबहादुर घरती मगर कफनजीसँग र आगामी दिनमा फेरि पनि यस्तै कार्यक्रमहरू र यही अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै अहिलेले पनि हामी आजको हाम्रो अतिथि र म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, अभिवादन।
धन्यवाद।